गर्दै हाम्रा युवा भाइ बहिनीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै फेरि फेरि पनि यस्तै कार्यक्रमहरू लिएर हजुरहरूको सामु आउन पाऊँ, हजुरहरूले हामीलाई अवश्य त्यस्तै त्यस्तै कार्यक्रममा सम्झिनुहुनेछ भन्दै आयोजक टिम र हाम्रो पतञ्जलि योग समिति कास्कीका।
तपाईहरूलाई पनि यो कार्यक्रम आवश्यक छ। आफ्नो यो 14औं महोत्सवलाई व्यवस्थापन गर्ने क्रममा यहाँले यतातिर नि ध्यान दिनुहुनेछ। छोरीहरू यता।
बजाइदिनु होला। के हामी यो गर्न सक्छौँ होला? हाम्रा वृद्धहरूले यो गर्न सक्नुहुन्छ होला? धन्न धन्नै उहाँहरू पनि वृद्ध भत्ता खाने उमेरमा पुगिसक्नु भएको छ उमेरको हिसाबले, तर कर्मको हिसाबले उहाँहरू जवानी हुनुहुन्छ। आज टेलिभिजनमा आउने आसन हेर्दा ताली जोरदार बजिरहेको छ। यो सबै हाम्रा वृद्धहरूलाई आवश्यकता छ। हेम्जालाई समृद्ध बनाउनको लागि आवश्यकता छ। ती हेम्जालाई हाम्रो वडा नम्बर 25 ले अहिले गएकोमा बजेट छुट्याइरहेसकेको छ। हलासन गर्दै हुनुहुन्छ, सर्वाङ्गासन गर्दै हुनुहुन्छ। हामीले यो कार्यक्रम आलु महोत्सवको सहभागीहरूलाई देखाउनु पर्ने हो। समयको चाँदो पाँदो सहभागीजनको भरिपूर्ण भएको बेलामा यो देखाउनु पर्ने कार्यक्रम हो। तथापि हामी थोरै भए पनि हरेक महान कार्यहरू थोरैबाटै सुरुवात हुन्छ। यसलाई हामी अन्यथा लिने छैनौँ, सिकाइको रूपमा लिनेछौँ, पाठको रूपमा लिनेछौँ। भोलिका दिनहरूमा यस्ता कार्यक्रमहरू हामी पतन्जली योग समिति हेम्जाले यो आलु महोत्सव मूल आयोजक समितिलाई निवेदन गर्नेछ। साँच्चै हामी सल्लाह गरेर यो कार्यक्रमलाई अझ राम्रो तरिकाले प्रस्तुत गर्नेछौँ अबका दिनहरूमा।
फेरि यहाँ
दीपक सर, हजुर। मलाई यो
उठ्नु।